मलाई त यस्तो नराम्रो लाग्यो कि म पोखरा गएर फर्स्टमा यही इस्युमा कुरा गर्छु भन्ने पनि थियो। अनि प्राइस भनेको 1000 रुपियाँदेखि 1500 रुपियाँ अरे कि त्यहाँबाट 800, 1000, 1500 अरे कि मन परी। भेटनाममा नेपालभन्दा सस्तो के, कस्तो दामी कारहरूमा होइन। अनि पोखरामा अहिले
पब्लिक ट्रान्सपोर्टेसन मात्र अलिकति मिलाइदियो भने पनि राम्रो हुन्छ कि।
हामी जनता जनता चाहिँ लड्न, त्यो लड्ने सिचुएसन बनाइदिएछ कि। जस्तै विदेशमा उबर चल्छ, ग्र्याबहरू चल्छ होइन, भेटनाममा नेपालभन्दा सस्तो के, कस्तो दामी कारहरूमा होइन। अनि पोखरामा अहिले मैले जस्तै इन्टरनेट त चलाइराखिन्छ नि त उहाँ आउँदा, के देखेँ भन्छु भन्दाखेरि इनड्राइभको र उसको बिच झगडा के, यहाँ चलाउन दिनु भएन यो कुरा होइन। एउटा चाहिँ त्यो त ट्याक्सी त्यो संस्था संस्था बिच झगडा भइरहेको, सरकारले मिलाउनु पर्ने कुरा हो नि त। जुन कि बाहिर मजाले ग्र्याब बुक गरेर एयरपोर्टमै लिन आउँछ उनीहरू। त्यो एउटा ट्राभल गरेर आएको मान्छेलाई, ट्राभलरलाई सजिलो कुरा हो नि त। अनि पोखरामा नि सपोज तिमीहरू गइस रे, उहाँ एयरपोर्टमा झऱ्यो रे अनि।